नमस्ते।
कस्तो दोस्त नदेखेको यार दोस्त। दोस्त।
आइपुगेर मेरो राज रिल्दी क्लेम रो तमु। Nice to meet you दोस्त।
Same to you दोस्त।
अहिले हामी सँगै
Are you all my personal dream?
र बुझाउने प्रयास गरेको हो। त्यस कारणले भरे चाहिँ सबर याबा, ताङिजी, ताम मुलो, खोरो मुलो, कोदङ हालो, ङाइ आपो, आइ तल खै, फेरि यहाँबाट निस्किने बित्तिकै गुनासो पोख्दै गयो भने तपाईँहरूको गल्ती हुन्छ। सोध्ने हो, बुझ्ने हो है। यो कुरो चाहिँ तपाईँहरू प्रष्ट हुनुहोस्। ल, मैले यो चाहिँ अलिकति चाहिँ साधारण तरिकाले यसो बुझाइदिएको मात्रै हो। आजको उद्देश्य त्यही हो है, छोटो मिठो है। ल, धन्यवाद।
अहिले अब किनभने विशिष्ट हाम्रो जिम्मेवार व्यक्तित्वहरू यहाँ भएको हुँदा यो चाहिँ सारांश सुनाएको, क्लबको छुट्टै अधिवेशन साधारण सभामा डिटेल आउँछ। अस्ति पनि हामीले अर्धवार्षिक सुनाएका छौँ, होइन, त्यो डिटेल आउँछ है।
धन्यवाद। हाम्रो यस चबुदु मर्सोतोमो समाजका कोषाध्यक्ष बेलमाया गुरुङलाई हाम्रो यस चबुदु मर्सोतोमो समाजको आम्दानी र खर्चको बेली विस्तार लाएर जानुभएको छ उहाँ।
त्यो यहाँहरूको चित्त बुझ्नु भएको होला। अब हामीले चाहिँ कुन मितिमा कहाँबाट के कति रकम आम्दानी भएको थियो र कुन मितिमा कति कुन चिजमा कति पैसा खर्च भएको थियो त्यो एकदम बेली विस्तार लाएर त्यहाँ झट्टामा लेखेर राखेको छ। यो आउने कार्यसमितिहरूको लागि पनि धेरै सजिलो हुनेछ तथ्याङ्कहरू निकाल्न, केही गर्नको लागि। अब हाम्रो कार्यक्रम चाहिँ कसरी अगाडि बढाउने
के भन्छ भने यता सुन्नुहोस् है। अब तपाईहरुले हाम्रो यो सब्दु महर्जु के भन्छ तमु समाजमा हामीले उपलब्धि गरेको कुरा त कोषबाट, कोषाध्यक्षको प्रतिवेदनबाट हामी चाहिँ खुसी छौँ र खुसीको कुरा सुन्ने हो। अब समाजको कामको कुरा गरौँ। हाम्रो यहाँ बिहा भनौँ न दुःखको बेलामा मर्दा अनि आर्गुङ गर्दा हैन विभिन्न पूजाआजाहरू हुन्छ, खुसियाली हुन्छ। ती कुराहरूमा चाहिँ हामीले चाहिँ यो समाजले चाहिँ कतिको चाहिँ सहभागी, एकता, सहकार्य गरेर काम भएको छ त भन्ने कुरामा हामी आउँदा, आर्गुङ हुँदा, बिहा हुँदा, विभिन्न काम गर्दा हाम्रो चाहिँ कोष उठेको मैले देखेँ, बुझेँ, त्यो राम्रो छ। त्यसलाई चाहिँ निरन्तर गर्नु पर्यो। मलाई जहाँसम्म लाग्छ त्यहाँ पाहुनाहरूलाई हामीले राम्रो सत्कार सम्मान गर्न सक्नुपर्छ, तब मात्रै उनीहरूको मन खोलेर दिने त हो है। बाफरे नानी तामाङ छ छलम्मै भन्ने त्यसरी हामी बोल्छौँ नि फेरि, हैन? त्यस्तो कुरो हो के। त्यस कारणले चाहिँ वास्तविकता चाहिँ मन खोलेर बोल्ने, मन खोलेर भन्ने, मन खोलेर सुन्ने अनि मन खोलेर सोध्ने है। त्यस कारणले तपाईँहरूलाई यहाँ यत्रो दुःख गरेर बोलाएको दुईटा कारण छ। एउटा कुरा तपाईँहरूले सुन्ने, दोस्रो कुरा चित्त बुझ्दैन सोध्ने, हैन? अनि भोलि गएर चाहिँ चित्त दुखाइ भयो भने त्यसको सम्बोधन कहिले गर्ने त? आज हो नि है। यो शपथ ग्रहण भन्ने कुरो खेलाँची छैन है। मन्दिरमा गएर भगवानलाई, भगवान म चाहिँ गल्ती गर्दैन, म चोर्दैन, अर्कालाई यो गर्दैन भनेर भन्ने, अनि यता गएर चोर्ने, ढाँट्ने, अर्कालाई चाहिँ दुःख दिने गर्यो भने भगवानले माफ दिन्छ? त्यस्तै हो शपथ ग्रहण पनि। म यो समाजको लागि मैले सकेको इमान्दारीपूर्वक काम गर्नेछु, समाजको हितको लागि काम गर्नेछु, समाजलाई बिगार्ने म छुइनँ, समाजमा बसेर म यो गर्छु भनेर शपथ ग्रहण गरेको हो नि, त्यो खेलाँची हो र? मेरो चाहिँ कुनै स्वार्थ छैन। अब गाउँ एकता भयो, समाजदी क्याइ ढाँडो चाहिँ क्रिचिदी भन्ने कुरा आयो, आमालाई भने, आमाले भन्दाखेरि चाहिँ समाजदी भनेपछि भनेर भन्दाखेरि जग्गा पायो, जग्गा पायो, आमाले किनिदियो 1 लाखमा। अनि त्यो जग्गाको क्षेत्रफल हेर्दाखेरि अलिक ठुलो देख्यो, अनि ठुलो जग्गामा सानो घर बनाएर हुन्छ? ठुलो जग्गामा त ठुलै बनाउने हो, होइन? त्यो आधारमा त्यो बनेको हो है। उताको ठुलो यताको सानो भनेको कदापि होइन। तर यो समाज घरलाई पनि हामीले विकास गर्नुपर्छ, राम्रो गर्नुपर्छ। यसलाई चाहिँ हिजोको हाम्रो दाताहरूलाई पनि हामीले सम्मानको साथ चाहिँ राख्ने र त्यसलाई गर्ने हो। नयाँ दाताहरूलाई पनि स्वागत गर्ने हो। यसलाई चाहिँ अब व्यवस्थित यसलाई चाहिँ ढलान गर्ने, भान्सा कोठालाई अझै चाहिँ त्यसलाई भत्काउने होइन, त्यो त केही पनि भत्काउनु पर्दैन, यो केही पनि भत्काउनु पर्दैन, सिर्फ यसलाई मात्रै भत्काएर यो पुरानोलाई दुई तला बनाएर माथि अफिस र सुत्ने बनाउने, तल चाहिँ स्टेज बनाउने, यो हल बढ्छ, यता जग्गा छ उता जग्गा छ, रेलिङ हाल्ने, सानो गेट हाल्ने गर्दाखेरि अलिकति यहाँ आउँदाखेरि व्यवस्था हुन्छ, होइन? त्यहाँदेखि यो अब यिनीहरूलाई चाहिँ भरे गरेर अलिक सिमेन्टले चाहिँ अलिकति बलियो बनाउने कुरो, उता त्यो के भन्छ बरन्डा अलिक खस्केको छ त्यसलाई बनाउने कुरो हामी गर्नु पर्यो, होइन? त्यस कारणले मेरो त्यो छ। ल अरू केही छ भने मलाई प्रश्न सोध्न सक्नुहुन्छ। अहिले हाम्रो अध्यक्षज्यूको पनि केही आवश्यक छ होला। मेरो मनमा लागेको कुरो त्यति मात्रै छ, अरू त मैले केही पनि देखेको छुइनँ, होइन? कार्य सबै एकबद्धता भएर अनि रमाइलो कार्यक्रमहरू गर्ने वातावरणहरू चाहिँ हाम्रो चाहिँ हुनुपर्छ। ल धन्यवाद, thank you.
धन्यवाद हाम्रो मेजर डमर घालेज्यूलाई।
ए हल्ला नगर।
मेजर डमर घालेज्यूले भनेको कुरामा कसैको टिप्पणी छ भने
यही मात्रमा भन्नु।
चुरु जारा रेवा आङिमा केमा रेवामा पैसा लाउँ मै होसे बिसी केमा ओ बि भोनि जारा बि पैसा बरु चु समाज केला पठाइदिनु म निबा निबा लो बि।
जारा त नि हो नि। एक दिन
एक दिन पैसा एक दिन ती जारा ती पैसा।
जे होस्, यसो हेर्नुहोस्, हामी अघि बढ्नुपर्छ है। अब उताको पनि झार उठ्दैन, उठाउनु पर्दैन। अब यहाँ झार उठाउनु पर्छ। अब यो हो बनाउनु पर्ने। सब खुसी छ?
खुसी छ, ल ताली बजाइदिनु होला।
सुरुमा त्यहाँ लेखेको छ के भने एकता नै ठुलो बल हुन्छ है। यो एकदम सही कुरो हो नि, होइन? अब यो एउटा औँलाले गर्नु र यो पाँचवटा औँलाले गरेको धेरै फरक हुन्छ। त्यस कारणले एकता नै ठुलो बल हो। र आजको सब्दु मोर्चो तमुङ समाजको दोस्रो साधारण सभा तथा पहिलो अधिवेशनको अध्यक्षज्यू र हाम्रो यसै सब्दु मोर्चोको कार्य समितिका सदस्यहरू, साथीहरू र हाम्रो आमा पार्टीका अध्यक्षज्यू र हाम्रो टोल विकासका संयोजक र हाम्रो युवा क्लबको भाइ र आजको प्रमुख अतिथि हाम्रो दावा। म धेरै बोल्दैन, म छोटो बोल्छु। आजभन्दा 2 वर्ष पहिला यही ठाउँमा आएर सब्दु मोर्चो तमुङ समाजलाई एक बनाएर हामीले एउटा वृक्षारोपण गरेको थियौँ, होइन? आज 2 वर्ष बितिसकेको रहेछ। अब त्यो रुखले कति हाँगा दियो, कति फल दियो, होइन? अब त्यो रुखले हामीलाई कति फल दियो र त्यो रुख के भयो भन्ने हामीले चेक गर्न चाहिँ यो 2 वर्ष अवधिमा हामी चेक गर्न पाइएन है। अब कारण एकै थियो, अब यो बिचमा कोरोना पनि आयो, होइन? त्यस कारणले हामी गाउँ आउनु पनि सकेनौँ। ओभरअल हेर्दाखेरि एकछिन एकछिन हल्ला नगर्नु होला, एकछिन एकछिन। ओभरअल हेर्दाखेरि मैले फल राम्रै दिएको देखेँ है। हिजो हामीले 2 वर्ष पहिला आएर यो हामीले यही ठाउँमा आएर हाम्रो सब्दु मोर्चो एक भएको हामीले वृक्षारोपण गरेको थियौँ र त्यो वृक्षले आज जे होस् राम्रै फल दिएको मैले अनुभूति गरेँ। किन भन्दाखेरि हामी गाउँठाउँमा बसेर तपाईँ यस्तो, म यस्तो, तपाईँ त्यो, म यो, त्यो कति नै हुनु भएन। पहिला थियो, अब पहिलाको जमाना र अहिलेको जमानामा धेरै फरक छ। पहिलेको जमानामा हामी लाहुरे थियो, हामीलाई चिठी पठाउन एउटा लेखनदास खोजेर चिठी लेखेर पठाउँथ्यौँ भने अहिले त डिजिटल मोबाइलको जमाना आएको छ, हेलो भने त्यो फरक भएछ नि त। त्यो फरकलाई हामीले के गर्नुपर्छ, अनुभूति लिनुपर्छ है। अब म यो गाउँको कुराहरू अब सबै सोल्टीले भनिसक्नुभयो, अरू अरूले सबैले भनिसक्नुभयो, म त्यसलाई दोहोऱ्याउन चाहँदैन किनभने समय पनि छैन। र एउटा कुरा, हामी एकता भएको कारणले हाम्रो गोपाल भाइले यो गाउँलाई, यो गाउँको बेरोजगार युवा साथीहरू र अरू पनि जो पनि छ, अब जस्तो यो गाउँको भन्नाले सम्पूर्ण बाहुन, छेत्री, दलित सबै लगायत उनीहरूलाई पनि एउटा अवसर उहाँले 20 लाख पैसा 20 वर्षको लागि दिएको छ। र यो कुरा मैले अस्ति दसैँमा आएर पनि मैले यो कुरा तपाईँहरूलाई जनाएको थियो। त्यसको संयोजक हाम्रो होबी भाइलाई हामीले डिटेल गरेको थियौँ। र गोपालले बारम्बार मलाई फोन गरेर सोध्छ, दाइ त्यो कार्यान्वयन के के हुँदैछ भनेर सोधिराखेको छ है। त्यस कारणले अरू गाउँ, छिमेकी गाउँ भाचोक, पाखीकोट लगायत गाउँहरूमा यस्तो दाताहरू निस्केको छैन है। कोही छ त्यस्तो? हाम्रो गोपाल जस्तो अरू गाउँको कोही दाताहरू निस्केको छ? छैन नि। तर हाम्रो गाउँमा त्यस्तो दाता निस्किँदाखेरि खै त हाम्रो गाउँको युवाहरू खै त? कोही अगाडि आउँदैन, कोही पनि अगाडि आएको छैन ल। यो एउटा लाजको विषय हो।
हो कि होइन? अरू अरू गाउँको मान्छेहरूले तपाईँहरूको गाउँको त्यस्तो दाता निस्किँदाखेरि खोइ त कोही पनि ननिस्किने, हाम्रो गाउँमा त्यस्तो भए त हामी त भोलिन्टियर हुन्थ्यो भनेर कति म पोखरा बसेँ मैले कुरा सुन्दाखेरि छु होइन। त्यस कारणले हामी अब जाग्नु पर्यो। आमाहरू बाबाहरू छोराहरूलाई ल हाम्रो गोपालले यस्तो के अरे योजना ल्याएको छ, त्यसमा समावेश हुनु पर्यो भनेर तपाईँहरूले के उनीहरूलाई एउटा सल्लाह र सुझाव दिनु पर्यो। र अर्को कुरा अब भनौँ त, अब त्यो गोपालले भन्न खोजेको के विषय भन्दाखेरि उसले भन्न खोजेको चाहिँ उसले 20 लाख पैसा चाहिँ कसरी दिने भन्दाखेरि ग्रुपमा काम गर्ने, जस्तो अब एउटा ग्रुप बनेर एउटा समूह बनेर, जस्तो एउटा समूहले भैँसी पाल्ने, एउटा समूहले बाख्रा पाल्ने, तर त्यसको आय व्यय मेन त्यो समूहले गर्ने काम।
त्यो कसरी जाने भन्ने विषय अलिक कन्फ्युजन भएछ क्या त यार। समूह
यो होइन कि अब जस्तो समूह बनायो, मैले 5 लाख त्यसलाई दियो, त्यसको फाइदा त्यसले लिने, भैँसी पाल्न दियो त्यो फाइदा त्यसले लिने, त्यो होइन।
ल ओके।
आगामी कार्यकालको लागि नयाँ कार्य समितिको प्रस्तावित नामावलीहरू यस प्रकार छ। अध्यक्षमा प्रेमबहादुर गुरुङ, उपाध्यक्षमा राज घले, उपाध्यक्षमा आशकुमारी गुरुङ र कोषाध्यक्षमा बेलमाया गुरुङ, सचिवमा नरेश गुरुङ।
है,
यो नामप्रति व्यक्तिगत आफ्नै र अरूको पनि केही छ भने कृपया राखिदिनु होला।
ठिक छ।
अहिले समय छँदै।
ल, मेरो चाहिँ एकदम समर्थन छ, समर्थन।
मेरो पनि समर्थन छ।
यो टिम एकदम ठिक छ।
र बाँकी
फेरि पुरानै उता भइआएको।
होइन, केही छैन, कार्यकाल दोहोरिन्छ, केही छैन।
होइन, केही फरक पर्दैन, कोही कोही त जोडिन्छ नि, त्यही फरक पर्छ।
अब हाम्रो चाहिँ 13 जनाको कार्य समिति हो र 5वटा की पोस्टको छनौट भइसकेपछि हामी बाँकी
दुईटा चाहिँ मेधा सेवा समितिबाट चुनिदिन्छ उहाँले दुईटा, अनि बाँकी
8 5 13 होला।
13 जना।
8 जना चाहियो। 8 जनामा 2 जना पोखराबाट राखिने भएपछि 6 जना चाहिँ यहाँबाट हामी स्थानीय भेग हेरेर छनौट गरौँ।
हजुर।
ल तपाईँहरूले फटाफट नाम दिनुहोस् त।
अनि के अरे के भन्छ सल्लाहकार समितिको पनि
त्यो तयार छ। र सल्लाहकार समितिको पनि यहाँ कुरा आएको छ र सल्लाहकार समितिमा चाहिँ निवर्तमान अध्यक्षज्यूलाई चाहिँ सल्लाहकार समितिको संयोजकको रूपमा श्री गुन्जमान गुरुङ र सदस्यमा श्री सूर्यमान गुरुङ, सदस्यमा श्री लालदेवी घले, सदस्यमा श्री मेजर डमर घले, सदस्यमा श्री राजकुमार गुरुङ। यो चाहिँ सल्लाहकार समिति भयो, 5 सदस्यीय सल्लाहकार समिति हो।
ल ठिक छ,
यसलाई पनि समर्थन छ भने ताली बजाइदिउँ।
ल एकदम ठिक छ।